केमा जाने भन्नुभयो भन्नु त अनि त्यो अनुसारले।
प्रोटेक्सनको लागि इन्टरनेट अप्सन्समा चाहिँ तपाईँको सेफ साइट भनेर त्यो एडै गर्न मिल्छ ट्याबहरूमा गएर।
ओके, प्राइभेसी एन्ड सेक्युरिटीमा आइहाल्छ नि त्यो त।
यसमा।
Okay, security, okay, enhance protection छ, यसलाई चाहिँ केमा लानु पर्यो? नो प्रोटेक्सनमा कि स्ट्यान्डर्ड प्रोटेक्सनमा?
हेरेर चेक गर्नु नि एकचोटि अनि control.
Manage certificate, manage HTTPS SSL certificate and setting भन्ने चाहिँ यसमा जाँदा हुन्छ?
हुँदैन, त्यसमा गएर नछोड्नु, त्यो प्रोटेक्सन घटाउनु।
प्रोटेक्सनै घटाइदिने। यो त लैबरी लै हुने भयो त। ल ठिक छ, अब त्यस्तो इन्काउन्टर हुने बित्तिकै फेरि कुनै बेला चल्छ त्यो, सधैँ नचल्ने होइन कि चलिरहेको हुन्छ, डाउन हुन्छ, अनि फेरि एकैछिनपछि फेरि चल्छ।
यो मेरोमा नि प्रब्लम हुन्छ।
त्यो प्रब्लम त्यो अब त्यो खै के को प्रब्लम?
एचटिटिपिएस, इभन एचटिटिपिएसमै पनि त्यो प्रब्लम छ सतीशजी, कहिलेकाहीँ आउँछ।
हजुर। अँ,
त्यसलाई सेक्युर्ड साइट, अब इन्टरनेटको त्यो जुन तपाईँको एप्लिकेसन अनुसार ब्राउजर अनुसार त्यो के अरे या त साइट सेटिङमा या सेक्युर्ड साइटमा या कहीँ केही भनेर त्यो दिया हुन्छ।
साइट सेटिङ। हजुर।
त्यहाँ एड गरेपछि नर्मल्ली कोहीमा कम्प्याटेबिलिटी इस्युहरू नि आउँछ, त्यो त्यहाँ एड गरेपछि नर्मल्ली चाहिँ चल्छ है। अब म फेरि आइटीको सामान्य पनि मान्छे होइन, थाहा भएको भने अब आइटिपीलाई चाहिँ एकदम स्पेसिफिकेसनमै गएर
होइन, मेरोमा चल्यो दाइ, जसले जसले भने पनि मेरोमा चल्यो भने चाहिँ बेस्ट हुन्छ दाइ त्यो।
चल्छ के। कुनै दिन चिया खान भेट्दाखेरि ऊ हेरौँला नि त, ल्यापटपैसँग भेटौँला।
हुन्छ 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 हुन्छ।
तपाईँ हामी एकचोटि मात्रै भेट भएको छ, कुनै दिन मिलाएर भेट्दा चिया खाँदा हेरौँला नि।
Okay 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 okay. ल त्यो चाहिँ भयो।
बोर पो भयो क्या, अलिक टेक्निकल बनाइयो क्या रुम। हुन त हेर्नु, म पनि नन टेक्निकल मान्छे हो, हजुरहरू पनि यहाँ नन टेक्निकल हुनुहुन्छ र पनि अलिअलि बुझिरहनु भएको छ भने राम्रै हो, बुझ्नुपर्छ यो कुराहरू।
केही छैन अहिले। अनि फेरि अर्को आइपिओ आइसकेको रहेछ है आज।
अनि अलि धेरै जान्ने हुनुहुन्छ भने उहाँहरूले चाहिँ थप सिम्पल भाषामा अझै क्लियरिफाइड गरिदिनु भने राम्रै हुन्छ, नलेज राम्रै हुन्छ है, बोर नमान्नु। ल अब म चाहिँ सुन्छु मात्रै है। ल।
हुन्छ हुन्छ सिसा दाइ। अब के गर्ने त आज भनेपछि राति वर्ल्ड कपको चाहिँ नि अर्ली।
सन्दीप उप्रेतीलाई भने भइहाल्थ्यो त यार, तपाईँले त्यति नजिकको सम्बन्ध छ।
त्यो चाहिँ होइन होइन, मैले भने हो, उहाँले मलाई भन्नुभयो हो गर्नलाई होइन, अनि मैले डिएनएसहरू चेन्ज गरेको पनि हो है, त्यही पनि भएन कि। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि यो म्याकबुकले चाहिँ नि यो नेप्सेको साइटलाई चाहिँ नि सेक्योर्ड साइट मानेन अनि खुलेन, यसको लागि चाहिँ नि ऊ गर्नु पर्यो भनेर भन्नुभयो, गरेको गर्न जानिएन। अब त्यही त होला कि।
ल सबैलाई बधाई छ है, सुन चाहिँ घट्दैछ, सबैलाई खुसीको कुरो। अब हामी
ए कति नै उनले सुन किन्ने जस्तो सुन।
अब बिहे गर्ने बेलामा घट्नै पर्छ, अब अझै घट्नुपर्छ है।
तिमीले त पाउने हो नि, दिने हो र के हो?
ल पाउने दिने के के गर्नुपर्छ, अब त अनेक गर्नुपर्छ अरे नि त खै।
पाउनेलाई त बढ्नु पर्यो नि, घटेर के फाइदा भयो र? धेरै दिँदैन।
पाइसकेपछि बढ्यो भयो नि, नकिन्दै बढेर सेयर बढेर के गर्ने हो?
ओ,
पहिला पहिला सस्तामा एकुमुलेट गरोस् न, जता भयो नि जुनै परिवारलाई भयो भने घाटा त लाग्ने हो नि शशि दाजु, टुप्पा टोपी किन्न लाउने।
आउने किता त्यति नै हो होइन, त्यो भएको भएर त्यो त त्यो नामसारी भएर यताको उता न गएको हो, अरू त केही भए होइन कि एउटा परिवारबाट अर्को परिवारमा त गएको हो नि नामसारी भएर।
बरु हजुरले भनेपछि इगल्स I भनेर तपाईँको अहिले मैले सर्च चाहिँ गरेको थिएँ, चार पाँचवटा मुभी रहेछ। कुन इयरमा रिलिज भएको हो?
हेट, यो 2009को होला यो।
र ओके। I'm
इजिएएल eagle, EYEI, ए 2008को हो यो। दुई तिनवटा फिल्म छैन, एउटै फिल्म छ। Thriller action.
Eagle Eyes, eagle के के भनेर थुप्रो छ त्यहाँ। अहिले आइएम हो, मैले आइएमडिबीमा हेरेको थिएँ अहिले मैले।
होइन होइन होइन, आइएमडिबीमा एउटै छ कि एउटै Eagle Eye 2008, Eagle Eye SS केही छैन है त्यहाँ।
त्यति मानौँ न, इगल I मात्र भनेर सर्च गर्दा इगल आइज भन्ने छ तपाईँको 2007को, 2008मा इगल I भन्ने छ, 2002मा।
मैले सर्च गरेरै भन्दैछु कि यहाँ।
फोटो राखिदिउँ तिमीलाई।
म म पनि अगाडि नै छु क्या, आइएमडिबी नै खोले हो क्या ए दाजु।
तिमी आइएमडिबीतिर नजाऊ, तिमी गाह्रो तरिकाले गर्दैछौ। तिमी गुगलीमा जाऊ।
मैले भेटेँ, अहिले भनेको भेटिसकेँ टु योला 2008को मैले भेटेँ कि।
हो।
अनि दुई लाख दुई हजारको रिभ्यू रहेछ, ठिक छ।
ल। त्यो रिभ्यू सिभ्यू नहेर के मुभी हेर तिमी।
मुभी नै हेर्छु म फुर्सदमा, अब 2 दिन बिदा छ नि। अस्ति चाहिँ बरु के यस्तो अब जानु पऱ्यो, अब यो फोन पोइन्ट युज गर्नु पऱ्यो, यो पनि के काम छ र, बरु क्युएफएक्स जाने, फ्री टिकट काट्ने, मुभी हेर्नु पऱ्यो भने क्युएफएक्स एप हेरेको कतिले मुभी कुनै रहन्छ ल।
अँ।
फोन पोइन्ट्सको पनि धेरै कलेक्ट भएर के गरौँ कसो गरौँ भएको छ, मलाई छटपट्टि भएको छ।
अनि त्यो किन मुभी काट्नु पर्यो? प्लेन स्लेन चढेर घुम्न गयो भइगयो नि। त्यो मुभी हेर्नलाई त्यहाँको टिकट काटेर हुन्छ?
अब यो पेद्दी भने पनि राम्रो छैन रे, पेद्दी हेर्नु जाउँ भनेको।
मैले भने मुभी हेर बरु यही राम्रो छ ल।
पेद्दी हेर्नु जाने, अनि अर्को यो अर्को यो ए जवानी त्यो इक्स होना ए भनेर यो वरुण धवनको हेर्न जाउँ भनेको, यो पनि खासै त्यति राम्रो कमेडी छैन भन्न थाल्ने टोलीले।
एकचोटि हेर। तिमी त्यसो भए भोजपुरी फिल्म हेर ल, तिमीलाई बवाल मजा आउँछ ल।
होइन, अहिले त यसको चाहिँ रामशरणको त बवालै होला नि त, अब त्यो त भनेको।
रामचरण भन्दा नि तिमी भोजपुरी हेर कि बब्बाले बब्बाले पुरै आउट अफ the वर्ल्डको चाहिँ नि तिमीले मजा आउँछ ल।
बरु अनि यही सिरिज हेर्न थालेँ एउटा बरु मैले नेटफ्लिक्समै एउटा सिरिज सुरु गरिदिएँ।
उम्,
कुन
कुन चाहिँ
राम्रो
कुन हेर्न थाल्नुभयो सोनामजी, भन्नु त नाम?
त्यो ऊ
राम्रो राम्रो त मैले
इन्सपेक्टर इन्सपेक्टरवाला जस्तो छ हो।
होइन, यसमा पनि तपाईँको टेक्नोलोजी युज भएको छ सतीश दाजु, होइन? तर टेक्नोलोजी कुन सेन्समा भन्दाखेरि चाहिँ
अँ,
हेर्न चाहिँ मैले यो पर्सन अफ इन्ट्रेस्ट भन्ने हेरिरहेको हो, होइन।
अँ।
त्यसमा चाहिँ तपाईँको के गर्दो रहेछ भने एउटा टुल डेभलप गर्दो रहेछ। त्यो टुल डेभलप गरेर तपाईँको चाहिँ युएस बेस्ड है यो चाहिँ, तपाईँको सबै ठाउँमा क्यामेरा फिट गरेर हुन्छ नि त, जहाँ त स्ट्रिटदेखि होमदेखि लिएर जहाँ तै।
उम्।
अनि त्यसले चाहिँ सबै क्यामेराले चाहिँ तपाईँको चाहिँ मान्छेहरूलाई एउटै साइमल्टेनियसली सबै मान्छेलाई एकैचोटि रिड गर्ने, अनि त्यसको यो बिहेभियरहरू पुरै क्याच गरिरहेको हुन्छ, स्टडी गरिरहेको हुन्छ नि एकअर्का, यसले के गरिरहेछ, कसो गरिरहेछ।
ए त्यो यो 2008को मुभीमा देखाइसकेको छ, तिमी अहिलेको चाहिँ नि त्यो सिरिजमा हेरेर हुन्छ।
होइन, यसमा चाहिँ टेक्नोलोजीलाई त्यति साह्रो युज गर्ने भन्दा पनि जस्ट यसमा चाहिँ क्राइम सिन हुनुभन्दा अगाडि बचाउने मात्रै हो, त्यत्तिकै टाइम पासलाई टाइम पासलाई हेरिरहेको छु मैले।
सुन, अहिले अहिले मैले अहिले मैले भनेको मुभी चाहिँ ARIIA Autonomous Reconnaissance Intelligence Integration Analyst, यसको उसमा चाहिँ नि बेस्ड हो कि यो, होइन? How does this work, के के यसको प्रोज छ, के के कन छ, होइन? यो चाहिँ एउटा संक्षिप्तमा देखाएको छ कि what are these things, होइन, how this is utilize in the nation's defence है। ल।
मैले अब धेरै मुभी हेरेर भ्याएँ क्या नेटफ्लिक्सको त। नेटफ्लिक्सको त राम्रो राम्रो सिरिजहरू सबै हेरेर भ्याइदिइसकेँ मैले। अस्ति तपाईँको त्यो
ल सपने, ल अर्को सपने भर्सेस एभ्री वान दामी छ अरे ल।
ल ठिक छ। यो के अरे तपाईँले त्यो हेर्नुभयो होला नि त, के अरे हाम्रो मनी हाइस्ट। मनी हाइस्ट पछि तपाईँ बर्लिन आएको थियो नि त अस्ति। बर्लिन एक दिनमा भ्याइदिएँ मैले हेर्नु। हेर्न थाले जस्तो हुन्छ। बर्लिन आएको थियो, एक दिनमा मैले भ्याइदिएँ।
त्यो यसो यसो हेर्नुपर्छ कि त्यो जुन चिज रियल रियल हो नि, होइन?
उम्, उम्, उम्।
हो, you need to go for that के किन यो चिजहरू चाहिँ नि युज भएको चिज होइन। अनि त्यसमा चाहिँ नि मुभी बन्यो, कसरी काम गर्छ होइन। अनि त्यो हामी सुन्छौँ नि, ओहो ओसामा बिन लादेनलाई कसरी ट्र्याक गर्यो त, होइन? चाहे फलानुलाई कसरी ट्र्याक गर्यो, चिलानुलाई कसरी ट्र्याक गर्यो भन्ने चिजहरू यहाँ हुन्छ कि how the people does the reconnaissance, होइन? एउटा एआईले कसरी रेकोनेसेन्स गर्छ त, कसरी इन्टेलिजेन्स ग्यादर गर्छ, होइन? मान्छेले गर्नु र त्यसले गर्नुमा कति फरक हुन्छ, होइन? ती सब कुराहरू।
मलाई चाहिँ यो हजुर कुरा ठिक हो त्यो चाहिँ। त्यस्तो चाहिँ मुभी हेर्न मलाई चाहिँ सिरिज भन्दा नि मलाई चाहिँ होइन अलिकति सर्ट होस्।
मुभी त हो नि, मैले त्यही त भने।
अँ, मुभीहरू हेर्नु चाहिँ ठिक हुन्छ। सिरिज चाहिँ मलाई चाहिँ बरु अलिकति हुन्छ नि, अलिक आनन्दको रमाइलो हेर्नलाई, अलिकति ड्रामा पनि होस्, अलिकति फाइट पनि होस्, त्यस्तो खालको लामो खालको यो भाइकिङ्स यस्तो खालको लास्ट किङडम, यो तपाईँको चाहिँ अनेक अनेक छन् नि यो त्यस्ता खालको।
हेर, सिरिज सिरिज भनेको हेर्न मजा आउने भनेको त्यो इन्सपेक्टर अविनाश के भन्ने छ नि, त्यो के अरे, त्यस्तो हो के भौसडी के भन्दा गोली डिङ हान्ने।
ए, त्यो चाहिँ भन्दा नि मिर्जापुर सिर्जापुर चाहिँ हेरेको छु सबै मैले, हिन्दी त खासै हेरेको छैन। तर यो पिकी ब्लाइन्डर्सहरू, नार्कोस।
इन्सपेक्टर इन्सपेक्टर भन्ने राम्रो छ सतीशजी, गजब छ।
हजुर।
त्यो इन्सपेक्टर भन्ने राम्रो छ। त्यो हाम्रो के पो हो, एउटा नाम चलेको इन्डियाको हिरो छ नि, के नाम बिर्सेँ।
हो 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 हो, राम्रो छ, त्यो राम्रो छ।
ए, मैले चाहिँ त्यो बाँकी राखेको छु। ल सर, हेर्ने मैले पनि त्यो।
ल, अविनाश, इन्सपेक्टर अविनाश हो कि के हो त्यो?
हस् हस्, सन्दीप दाजु र सिया सर दुवैको मैले त्यो लेखेर टिपेर राखेको छु है नोट्समा, म हेर्छु फुर्सदमा ल।
अँ,
The man from earth 2007।
Sonam दाई, मैले तपाईँलाई लिङ्क पठाइदिएको छु। यही मान्छेले हो त्यो अघि आर्मीको रिपोर्ट त्यो बनाउने पनि यसैले बनाएको हो। यो नेप्सेको के अरे ड्यासबोर्ड भनौँ न। यो सकिन्छ भने चाहिँ ओलामाबाट चलाउँदा बेस्ट हुन्छ। कसैले चलाउनुहुन्छ भने मैले डिएम गर्दैछु है लिङ्क सोनमलाई।
ओके ओके छ त। अनि too much information also not good के ह्यान्ड्स ब्रदर, थोरै इन्फर्मेसन ठिक हुन्छ दिँदाखेरि, पुरै भन्नु पनि ठिक हुन्न के।
गुगलेमा आज फुटबलको पुरै यहाँ किक हानिरहेको रहेछ। गुगले खोल्नु त सही। आब्बा।
स्टक मार्केटको मैले त्यो दुई चारवटा मुभी चाहिँ मैले हेरेको छु रिलेटेड मुभीहरू। यो एउटा मुभी फेरि सजेस्ट गर्नुभएको छ, फिल्म the boiler room अरे। ओके, यो पनि हेरौँला, फिल्म the boiler room.
Hit. काम पनि स्टक मार्केटमा गर्ने, फिल्म पनि स्टक मार्केटको हेर्ने।
मैले हेरेको छु नि त, बिग सर्ट भन्ने हेरेको मैले खासै त्यसलाईमा चाहिँ रिसेसनको त्यतिखेर चाहिँ होइन, त्यो पनि हेरेँ मैले। अब रमाइलो हुन्छ किनकि आफूलाई आफू लागेको चिजमा फेरि त्यसकै रिलेटेड हेऱ्यो भने मलाई त मजै आउँछ नि। मैले सुरुमा मार्केट लाग्नुभन्दा पहिला मैले हर्षद मेहता हेरेको छु है राम्रोसँग अलिक हेरेको।
यहाँ मलाई सभामुख महोदयले ध्यान आकर्षण गर्नु।
अनि फेरि अनि अनि सुन्नु न, अनि पछि फेरि अलिकति ट्रेडिङ गर्दै अझ अलिक दिनकै डेली रूपमै अब कामै यही मात्र भएको छ नि त। अनि दैनिक रूपमा अब यतै होटल नै बस्ने गरेपछि चाहिँ त्यही हर्षद मेहता त्यही हर्षद मेहता सिरिज पछि हेर्न नि मजा आयो कि फेरि नि हेरेँ कि अलि बढी बुझियो क्या टेक्निकल कुराहरू।
एक साँच्ची अँ, अनि के अरे त्यो फोन पोइन्टको बारेमा तिमीले भन्यौ, मलाई नि बुझाउ त यार, के गर्ने त्यसले?
खै मेरो साथीले चाहिँ अस्ति एउटा आइरन किन्यो है।
आइरन किन, आइफोन किने भए त हुन्थ्यो।
आइरन होइन, त्यहाँ त्यहाँ जे अभाइलेबल अफरहरू छ त्यही युज गर्ने त हो नि।
आइरन किन?
उसले चाहिँ आइरन किन्यो फ्रीमा।
अँ,
अनि अब त्यहाँ तपाईँको केकेएफसी, केएफसी, भ्याली एक्सप्रेस एन तेनमा किचन के अरे चिकन सिकन खान त पाइयो होइन।
फ्रीमै पायो।
अनि त्यो चाहिँ फ्री पोइन्ट रिडिम गरेर तपाईँको पोइन्ट चाहिँ अब कति पुग्छ कति पुगेको छ भन्ने कुरा हुन्छ।
ए, त्यो पोइन्ट रिडिम गरेर। उम्,
हजुरको त अब 8-10 हजार होला नि, किन्नु हो नि। अहिलेसम्म यति युज गर्नु भएको छैन भने त अब हुन्छ, त्यो सबैको प्रायःको होला 8-10 हजार।
छ छ छ। अँ, 8-10 हजार जति नै कसरी थाहा भयो ठ्याक्कै?
प्रायः मान्छेको यस्तै हुन्छ कि, किनकि डिजिटल हामी डिजिटल युज गर्न थालिसकेपछि 8-10 हजार ल ल सबैको त्यति छ।
ए,
किन क्यास बोकिन्न प्रायः, हेरौँ न कहाँ बोकिन्छ क्यास।
10 रुपियाँ नि क्युआर गर्नेको चाहिँ हुन्छ होइन भनेपछि।
जस्तो 8-10 हजार त त्यति त्यति त हुन्छ। अनि त्यही हेर्ने तपाईँको डिल्सहरू हुन्छ। अनि तपाईँको रेस्टुरेन्टमा कहाँ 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 के गर्ने हट डिल्सहरू हुन्छ। तपाईँ ट्राभललाई के गर्ने, इन्टरटेनमेन्ट, रेस्टुरेन्ट होइन, सपिङ बेकरीदेखि लिएर क्याफे, सलुन।
उम्।
तपाईँको त अहिले त झन् जर्सी सर्सीलाई पनि आइसिआर छ किन वर्ल्ड कप विशेष गरेर। तर जर्सीलाई चाहिँ पैसा पनि तिर्नुपर्ने रहेछ।
जर्सी त त्यो चाबेलमा किन्न मिल्छ, त्यो त्यहाँ चाबेलमा किन्ने नि। कहाँ यहाँबाट जस्तो भने त्यस्तै पाउँछ।
ओके, the boiler room भन्ने पो रहेछ, फिल्म the boiler room भन्ने रहेछ। ओके।
ल, सन्दीपजी पनि एक्टिभै हुनुहुँदो रहेछ।
अनि इसेवामा रहेछ खल्तीमा त्यति। अब खल्ती र इसेवा एकैचोटि लिङ्क गर्नु नमिल्ला, इसेवा चाहिँ मिल्छ होला। त्यो लिङ्क गर्नु साथी के अरे सनी दाजु झ्याप झ्याप सब के के मिल्ने हो।
के दुइटै मिल्छ, सबै मिल्छ। खल्ती सेवा सब मिल्छ।
ल ठिक छ ठिक छ, ल ल सबै लिङ्क गरौँ।
त्यसले त्यसले त्यो आफै सोध्छ कि यदि लिङ्क छैन भने आफै सोध्छ, तँसँग ई सेवा छैन भनेर। कम त चलाएको छ त्यो फोन पोइन्ट।
ठिक छ ल। साँच्ची इसेवाको आइपिओ आउने कुरो थियो। अनि सम्भव सिरोयाले चाहिँ त्यहाँको स्टेक बढा जस्तो लाग्छ मलाई होइन। अस्ति तपाईँको डिभिडेन्ड पनि 50% खुवायो कि 100% खुवायो जस्तो लाग्छ। के हो यसलाई चाहिँ? अनि भोलिका दिनमा चाहिँ लिस्टिङ गर्दै गर्दाखेरि चाहिँ यसलाई चाहिँ कुन सेक्टरमा राख्ला त सतीश दाजु? हजुरको अनुमान के छ?
यस्तो हुन्छ कि लिस्टिङ गर त्यो गाह्रो छ कि कहाँ मनी लन्ड्रिङ भइरहेछ त्यहाँबाट खल्ती सेवा सबैबाट कसरी लिस्टिङ हुन्छ, हुँदैन।
होइन, तपाईँको हाम्रो यो अब डिजिटल वालेटलाई अनिवार्य तरिकाले यो तपाईँको आइपिओमा आउनुपर्ने भन्ने कुराहरू के सत्य होइन यो?
अब त्यो सत्य होला, तर यो यस्तो चिज भइरहेछ अनि यस्तो चिजमा चाहिँ आइपिओ ल्याएर अनि अर्कालाई पनि डुबाउने हो के हो?
होइन, सबै अहिले तपाईँको गैर कानुनी काम र स्क्याम हुने सबै त इसेवा वालेटबाटै हो होइन? प्रायः अरूभन्दा सबभन्दा मेजर युज हुने त इसेवा नै हो।
हो, त्यही भएर त्यही त्यही भएर वालेटलाई अलिकति मोनिटर नै गर्नुपर्छ।
अब झन् यो वर्ल्ड कप लागेपछि इसेवा धेरै युजमा आउँछ भन्ने कुरा तथ्य पनि छन् होइन? के के हो, के हो साथी साजु?
हो हो, ई सेवा खल्तीलाई त टाइटली हेरिरहेको छ।
होइन, अब वर्ल्ड कपमा चाहिँ झन् विशेष गरी इसेवा चाहिँ धेरै प्रयोगमा आउँछ भन्ने कुराहरू छन् त्यहाँ। अब यो चाहिँ अब केही न केही गर्ला अब है। अब गाह्रै छ त नि, सरकारलाई पनि चुनौती छ नि यहाँ। तपाईँको डिजिटल, हामी डिजिटल युगमा त हामी धेरै पछाडि छौँ।
होइन, त्यही चिज ब्याङ्कबाट भएको छैन नि त। ब्याङ्क पनि त डिजिटल छ त। Why third party this wallet are doing that kind of shit भन्ने छ नि त। जुन गर्नै पाइँदैन भन्ने चिज राति 12 बजे आफै सिस्टमले ओपन गरिदिने त मान्छेले प्रम्प्ट गर्ला नि न सिस्टमले ओपन गर्ला।
तर इसेवाको सबले ज्यान चाहिँ बनायो भनौँ त, ज्यान बनायो, सोलो मार्केट खाइदिएछ। अब त्यो आइएमई पे र खल्ती मिक्स गर्दा पनि खासै त्यति साह्रो केही पाएको छैन। तर अहिले इसेवा धेरै चलाक भएर यो निहोजिरहेछ सती दाजु मसँग होइन। यसले के गर्यो भने मलाई हेबिट बनायो, मलाई अरू अरू डिजिटल वालेट युज गर्न मलाई लाग्दैन, इसेवा मात्रै युज गर्न मन लाग्छ आजको दिनमा। पहिला यसले रिचार्ज गर्दाखेरि हेर्नुहोस् है, एक रुपियाँ भने फर्काउँथ्यो, क्यासब्याक गर्थ्यो। यसले क्यासब्याक दिन छोड्यो, यो निहोजिरहेछ, यसलाई बढी पैसा भयो, यो मातियो। अब जसरी पनि मेरो क्लाइन्ट मभन्दा जाडो जाँदैन भनेर यो मातिरहेछ। बरु अरू अरू डिजिटल वालेटले क्यासब्याक दिइरहेछ, अरूले दिन सकिरहेछ नि, यसले पैसा खाइरहेछ, यसले पैसा खाइरहेछ, झन् मोटाउन थाल्यो, यो मोटा छ झन् झन् मोटाउन लाग्यो। यसलाई चाहिँ अलिकति रिचार्ज चाहिँ मैले त्यसकोबाट नगरौँ कि भनेर सोचिरहेको छु अबदेखि। म अर्कैबाट रिचार्ज गरिदिने अबदेखि, जहाँबाट एकै रुपियाँ भने फर्किन्छ त्यहीँ क्यासब्याक गर्ने नि। यो त लाखौँ मान्छे आजको दिनमा तपाईँ हामी नै भनौँ न, को चाहिँ गएर रिचार्ज पसलमा गएर रिचार्ज कार्ड किनेर औँलाले घोटी घोटी रिचार्ज कसले हान्छ, त्यो दुःख कसले गर्ने? आँखा खोले भएको छ रिचार्ज अचेल, यसो आँखा खोल्यो रिचार्ज भएको छ, कहाँ गएर।
केही समय अगाडि ई सेवामा धेरै प्रपट आइरह्यो थियो सोनाम सर, अहिले त्यो समाधान भइसक्यो हो।
खै के हो के हो, म त बुझ्नै सक्दिनँ हो। अब यो पैसा कमाउँदै गएपछि अब के हो के हो, सेयरहरू घरि यता दिने घरि उता दिने। अब आइपिओको लागि पुरै तयारी छ भने सुने हो। अस्ति वाट्सएपतिर मलाई म्यासेज पनि गरिरहेको थिएँ, अब इसेवाको आइपिओ के हो, प्रमोटर सेयर लिने हो भन्ने कुरो आएको थियो। तर त्यो कुरा कहिले आएको थियो भन्दाखेरि यो तपाईँको चाहिँ डिभिडेन्ड नखुवाउँदै आएको थियो कि फेरि त्यतिखेर आएको थियो होइन। डिभिडेन्ड पनि दियो, बम्पर दियो, जितिने चाहिँ रहेछ जस्तो लागेपछि चाहिँ मैले चाहिँ बिएफआइसतिर अथवा कतै लिस्टिङ राख्छ होला, प्रमोटर सेयर बेच्न पाइँदैन कि दोस्रो बजारमा भन्ने खालको डर भयो कि मलाई चाहिँ। के हो कसो हो होइन, प्रमोटर हाल्दै गर्दाखेरि चाहिँ अब हामी केटाकेटी मान्छेसँग धेरै पैसा हुँदैन, फसाइरहने खालको स्थिति पनि छैन। फोन पेको हाम्रो के अरे खेतान ग्रुप के टप थ्रीमा मात्र छिरेको हो कि वान नम्बरमा भएको हो अहिले सतीश दाजु, केही ज्ञान छ त्यो विषयमा? फोन पेको खेतान ग्रुप। ठिकै छ, अब मार्केटमै फर्क्यौँ है। अब सन्नाटालाई अब यतातिर मोडौँ। आज चाहिँ धेरै दिनपछिको कारोबारमा चाहिँ आज चाहिँ डिभेन्चर खासै ठुलो पैसामा कारोबार भएको छैन। आज चाहिँ जम्मा 13.8 करोड हो होइन। अस्तितिर अर्ब अर्ब पनि भएको थियो। आज चाहिँ अलिकति सेलाएको थोरै कारोबार भएको देखिएको छ अरू दिनमा comparatively. Promoter share 1.3 crore, 1.33 crore, अनि तपाईँको 13.8 करोड डिभेन्चर। म्युचुअल फन्ड कति भएछ? 1.75। धेरै कम कारोबार हो। अरू चाहिँ तपाईँको जेन्युन कारोबार देखिएको छ आज चाहिँ। हाइड्रो पावरमा सबसे धेरै भइहाल्यो as usual 1.74 अर्ब।
टोटल कारोबार 3.9 1.74 भनेपछि त खत्रै जहिले पनि खत्रै भाग भएको नि भयो। आज पनि तपाईँको चाहिँ सिएफसिएल दुई दिन त कन्टिन्युसली वान नम्बरमै पऱ्यो। सिएफसिएल चाहिँ टप टर्नओभरको आज चाहिँ टु नम्बरमा परेछ। त्यही पनि सिटीले चाहिँ त्यसरी म्याचिङ नगराए भए त अब एक नम्बरमा पर्ने रहेछ। आज एकै भनेर मान्छु म चाहिँ, किनकि सिटीमा चाहिँ त्यही 44बाट 58, 58बाट 44 गरिरहेछन्, को के हो थाहा छैन। यताको किता उता, उताको किता यता गरिरहेछन्, के हो। सप्तकोशी नि परेछ आज। ल एक दुई आठ नम्बरमा परेछ भनेपछि पहिला तलसम्म माइनस 15सम्म ठेलेछन् बुढाले, लास्टमा अलिकति तानेछन् नि त। माइनस 15सम्म दिइहाल्थ्यो थियो बुढाले, 1.5% तानेछन् लास्टमा। रावास 4.37 आरएफएल गराए पनि हो लकिङले तल गइगयो, एनआरएम पनि लकिङ हो। पाल्पा यो मेछ्यामको चाहिँ सप्लाई आएको छैन। त्यो दिपक खड्काको एउटै परिवारको रहेछ सबै किता जति होइन, त्यो सप्लाई आएको छैन। यो चाहिँ एसएमजेसी आइएछ, एसएमजेसी 56मा आइसक्यो फेरि अहिले। अस्ति त 500 कटा जस्तो लाग्छ त, फेरि 56मा आइसकेको छ एसएमजेसी त। ल यसलाई अब मार्केट घट्यो भने असार मसान्ततिर पाइयो भने 400तिरै गर्नुपर्छ। एक्चुअली मसान्त भनेर लेखिहाल्छ नि, बिस हालाको काम के छ र, कुन दिन सेयर बेच्छ बिस हालाले। अनि एक दिन त फेरि असार मसान्तमा ब्याज तिर्नुपर्ने, नेपालकै अहिलेसम्मको अल टाइम हाईमा छ सेयर लोन, कहाँबाट तिर्छन् पैसा, सबै व्यवसाय ठप्प छन्, यति सिमेन्ट उद्योगहरू यति कारखानाहरू बन्द भएको अवस्थामा कहाँबाट ल्याएर तिर्छन् पैसो भनेर कुन बेला लेख्छ, त्यसले छाप्छ होइन। एक दिन बजार त्यतिखेर चाहिँ सलह लागेको बेलामा चाहिँ चट्ट राम्रा कम्पनी, अब रिपोर्ट पनि फोर्थ क्वार्टरमा राम्रो आउन सक्ने र डिभिडेन्ड पनि दिन सक्ने खालको कम्पनी ट्याप्प समात्नुपर्छ। वर्षभरि पाल्नुभएको सिसादर जस्तो व्यक्तिहरूको त्यो प्रतीक्षा चाहिँ हामीले च्वाट्टै 2-3 महिनामा खान सकिन्छ। उहाँहरूले वर्षभरि होल्ड गर्नुहुन्छ, धैर्य गरेर बस्नुहुन्छ। हामीले चाहिँ ठ्याक्कै यस्तो बेलामा असार मसान्तको गाई उहीँ गाई उहीँ गरेको बेलामा चाहिँ झ्याङ्गल झुङ्गल पारेको बेलामा चाहिँ हामीले अपर्च्युनिटी पाइन्छ। ट्रेडरको फाइदा यही हो। यो अब एक्चुअली बिस सालाको न्युज आउन बाँकी छ, हेर्नुहोस् लेख्छ लेख्छ, उसको सधैँको बानी हो, आनी बानी हो, कुन बेलामा लेख्छ। अस्ति शिवम त्यही 700मा भन्दा तल किन्न पाइन्न कि जस्तो बनाइसकेको थियो बजारले, फेरि तपाईँको शिवम प्लेस खोलेर ठेल्न थालिहाल्यो होइन। सदाबार हो यो, शिवम पनि पाइन्छ होला तलतिर अझ अलिकति। लक्ष्मी सर मेरो अब डिनर टाइम भयो, हजुरले खाएर आउनुभयो जस्तो माने मैले 8:30 भयो होइन लक्ष्मी सर?
हो त, हो त, खाइयो त।
हो, मलाई त्यस्तो लाग्यो, मैले ग्याप फिल गरेँ लक्ष्मी सर। अब हजुरको पालो, मैले केही समय बोलेँ, अब म नि अब एकछिन खाएर आउँछु।
मान्छे त छैनन्, के भन्नु, योभन्दा बढी त प्रकाश दाईको लाइभमा बस्छन् मान्छेहरू। अब हराए मान्छेहरू, सिद्धे मासिए, क्लब हाउसतिर मान्छेहरू मासिए, आउन छोडे।
यहाँ त तपाईँको त अब मार्केट नचलेसम्म क्लब हाउस भन्ने एपै बिर्सिन्छन्। अब टिकटकतिर गएपछि के हुन्छ भने यता यता पनि उता पनि भुल्न पाइने, नाचगान हेर्न पाइने, अब तपाईँको संसदमा झगडा गरेको हर्के उफ्रेको हेर्न पाइने। अनि टिकटकले मान्छेलाई ताने ताने गर्छ कि तपाईँको त्यसै तपाईँको टिकटकको साउ अदानीलाई जित्या हो त अस्ति, हो त्यसै होइन नि। साउथ एसियाको तपाईँको अस्ति अदानीलाई जितेन त टिकटकको साउले कम पैसा कमाएको छ मान्छेलाई पुरै ध्यान आकर्षण गरेर मान्छेको त तपाईँको सबै मान्छे त्यतै छ नि त अहिले टिकटकतिरै। तपाईँको हरेक व्यवसाय गर्ने मान्छेदेखि लिएर तपाईँको चाहिँ यो ब्रोकरदेखि लिएर तपाईँको सरकारै छिरिसक्यो तपाईँ टिकटकमा। अनि के को टिकटक कम्पलसरी जस्तो भइसक्यो आजको दिनमा। जोन राई पनि, जोन राईले पैसा कमायो होला, लोत कमायो त्यसले पैसा, त्यसलाई पनि टिकटकले बनायो कति करोड, त्यसले त पैसा कमायो होला, अब त थुप्रै कमायो होला, 50 करोड त भयो कि क्या टिमसँग त हुन पनि सक्छ।
अनि लक्ष्मी दाइ, यहाँ च्याटमा कुराहरू प्रश्नहरू सोधिरहेको रहेछन् दाइ, यसो के उत्तर दिन पाए त सजिलो हुन्थ्यो कि अरे।
मेरो पनि थियो।
के थियो तपाईँको प्रश्न थियो कि उत्तर?
लक्ष्मी दाजु बोल्दैन।
ल सुनिनँ है, मैले चाहिँ आवाज केही सुनिनँ। हेलो। हेलो।
लक्ष्मी दाजु बोलेको छुइनँ, म बोलेको छुइनँ। म यता खाना पनि पकाउँदैछु कि साइड बाई साइड बोल्दैछु, त्यही भएर।
ए, अनि नबोलिकन अब के कसरी थाहा भयो नि त? अन्तर्यामी त्रिकालदर्शी त होइन हामी।
होइन, त्यसको लागि माफ पाऊँ।
उम्।
मैले आज फेसबुक हेर्दा हेर्दा एउटा चाहिँ नि बवाल ऊ भेटेँ कि खास भिडियो होइन। अब यहाँ विवेक सर हुनुहुन्छ कतै? विवेक सरलाई पठाउन पाए त्यो बजाउन पाइन्थ्यो होला। प्रकाश दाई पनि आइसक्नु भएको छ। प्रकाश दाई माथि आउनु। धन्यवाद।
हाई गाइज, के छ गाइज? कुरो के भइरहेछ?
सब ठिक छ दाई, सब ठिक छ दाई।
उहाँ सञ्जयजी रुनु भएको छ भनेर खबर लिएर गएको थिएँ। उता टिकटक लाइभमा थिएँ म। सञ्जयजी रुनु भएको छ भनेर खबर लिएर गएको थिएँ। हँ, खोइ सञ्जयजी?
ए, छैन छैन।
हँ? सञ्जयजी रुनु भएको छ, उता क्लब हाउसमा रुनु भएको छ भनेर म आएको।
छैन। ए, खै म आउँदा त कोही त्यस्तो थिएन, केही थिएन त, यहाँ हामी गफ गरिरहेछौँ।
त्यहाँ एउटाले गएर भनेको थियो।
ल ठिकै छ, ल ल ल।
अनि मैले भने सञ्जयजी त अब दिनभरि चाहिँ ल अब फर्कियो मार्केट, अब फर्कियो मार्केट भन्दा भन्दा थाकेर बस्यो होला नि भनेर भन्दै थिएँ मैले।
हो हो, दाइलाई त रेस्ट चाहिन्छ दिनभरि, आमामा 3 घन्टा कन्टिन्युस 4 घन्टा बोलेर।
भन्यो नि त्यही त भने ल फर्क्यो, अब फर्क्यो, अब फर्क्यो, यो फर्क्यो, एलआइसिएल किनिहाल्नु किनिहाल्नु, युएल किनिहाल्नु भन्यो नि त्यही त हो नि, अरू त के हो?
होइन तर दाइ जस्ट इमेजिन, त्यो त्यति मात्र चाहिँ नि 4 घन्टा चाहिँ नि लगातार भन्नु कम गाह्रो हो दाइ। के हो दाइ, हजुर र म सक्दैनौ दाइ।
होइन, कति कुरा ठिक पनि छ सञ्जयजीले भने,
छ।
धेरै कुरा ठिक छ सञ्जयजीले।
कहिलेकाहीँ दाइले अङ्क र प्रतिशत चाहिँ तलमाथि गर्नुहुन्छ, त्यही हो।
होइन, आफूसँग भएको स्क्रिप्ट त हेर्नु सतीजी, आफूसँग भएको स्क्रिप्ट त जसले नि अलिकति फुलबुट्टा भरिहाल्छ, तपाईँले पनि भर्नुहुन्छ, मैले पनि भर्छु, यहाँ नभर्ने कोही पनि छैन।
करोडलाई अर्ब।
आफूसँग भएकोलाई अलिअलि फुलबुट्टा चाहिँ भर्छन् सबैले, हेर्नुहोस्।
म त भर्दिनँ दाइ।
ऊ हाम्रो सोनु बजार कस्तो च्याम्पियन छ फुलबुट्टा भर्नलाई। सोनु बजार हेर्नुहोस् कस्तो च्याम्पियन छ। दिउँसो आएर के भन्दै थियो सोनु बजारले? के भने मैले एउटा म यता उ गरेको थिएँ, मैले सम्झिनु त सम्झिनँ, तर सोनु बजार बोले जस्तो लाग्छ। के हो सोनु बजार कुरो?
प्रकाश पथमै गएको रे त नि।
के भनेको थिएन त्यो कुन चाहिँ स्क्रिप्ट भनेको थियो?
प्रकाश सर नमस्ते। म मेरो डिनर टाइम भएर, मेरो डिनर टाइम प्रकाश सर।
न ए ओके, टेक टाइम।
म आज दिउँसो मेरो मलाई यस्तो प्रकाश सर, फुलबुट्टा भन्दा मेरो कौतूहलता पलाएको हो त्यो पिएचसिएल भन्ने कम्पनीमा के रहेछ त?
केमा रे?
पिएचसिएल भन्ने कम्पनीमा कौतूहलता मात्र पलाएको हो।
ए पिएसएले, अँ पिएसएले भने हो के अरे तपाईँले? हो सम्झेँ। अँ अलेक्स कसले, अलेक्स दाइले कसले उसले चाहिँ पिएसएल त्यस्तो नउडाउनुहोस् नउडाउनुहोस् भनेर तपाईँले त फुलबुट्टै भरे त होला नि त्यो, होइन? फुलबुट्टै भरे त होला नि। ल ठिक छ, खाना खानु सर। अरू भन्नुहोस् कुरो के हो?
अकबरी सुनलाई कसी लगाउनु पर्दैन के दाइ।
त्यही भएर मैले नि अब ठिकै छ भनेर के नि भन्नु।
अनि दाइ कस्तो रह्यो त आजको दिन?
आज के बढ्दै बढेन, पोर्टफोलियो नै बढेन।
अब हजुरको मात्र नबढायो र दाइ, हाम्रो पनि त बढाएको छैन।
मेरो त उल्टो घटा छ अलिअलि, उल्टो अलिअलि घटा छ।
दाइ मलाई त एउटा आइपिओ पर्या रहेछ दाइ, होइन?
कुन कुन?
आज पैसा काट्यो। त्यो के हो, कालाङ्गाना हो कि के के पो छ हो नाम पनि केबाट आउने?
अँ, खै, खै मलाई परेको छैन, पाएको छैन त।
त्यो पनि मैले आज म्यासेज आयो कि हजार रुपियाँ काट्यो ट्याक्क।
ए मेरो नै आशा के हेर्नु पर्ने
हेर्नु हेर्नु।
आयो भने त दामी पनि मेरो ज्यान जिबिबिएल अब यो त होइन। चालक प्रकाश सर यो ठुलो अलिक अडक भएन डलर वर्ल्ड कप आज 11:15मा ऊ भाइनेटबाट आउँदो रहेछ त। के भनेको छ? वर्ल्ड कप आज 11:15बाट सुरु। भाया टिभीमा हेर।
के भाया नेटमा मात्र आउने होइन, सबै नेटमा आउने हो कि दाइ त्यो, तर पैसा तिर्नु पर्छ।
भाया नेटमा हेर्न 999 वर्ल्ड कप कुपन किन्नु भयो त? ढिला नगर्नु, तपाईँको सहायता लागि केही काउन्टर आज 12 एएमसम्म खुल्ला।
ए साथीलाई फोन गर्नु न डाइरेक्ट।
यो गरेन भने त यो एनुअल सब्सक्रिप्सन आज भरे लाउने हो। वर्ल्ड कप अहिले ल्याएको छैन भने त भरे आएर अनि यसको सब्सक्रिप्सन चार्ज फिनिस।
के को?
भानेटको।
भाया नेटको के त?
यो तर यस्तो त मेरो त उ नै छ त, त्यो ब्यालेन्स त जति पनि छ त, मेरो एनुअल सब्सक्रिप्सनै छ 2 वर्षको। एक वर्ष सब्सक्राइब गर्दा अर्को एक वर्ष फ्रीमा दिएको थियो कि मलाई।
त्यो भएर भएन के दाइ। ठिक छ, ठिक छ। तर तपाईँले यो फुटबलको चाहिँ नि वर्ल्ड कप हेर्नलाई एक्स्ट्रा पैसा तिर्नु पर्यो कि you need to pay extra. That doesn't come in annual subscription. This need to be top up. Add on हो कि यो add on, ride on, add on सर्भिसेसहरू हो।
14 15 डलर।
दाइ हेर्नुहुन्न, किन चाहियो दाइ राति 12 बजे उठेर हेर्नु?
होइन, यिनी आइसक्यो 14 15 जेसो डाटा प्याक पनि आएछ, अलर्ट पनि आएछ। एससी अलर्ट।
प्रकाश दाइ।
हे कहाँ आएर नि त। घटाए त आएछ, तर अर्कै त्यो उसको एचपिपिएलको राइट भएर पैसा चाहिँ घटाए आएछ।
ए एचपिपिएलको राइट 500 रुपियाँ चाहिँ लगेछ। 10 किताको 5 किता त भन्नुभयो होला नि।
एचपिपिएलको राइट होइन।
ए धेरै किता छ।
एचपिपिएल कहाँ पाँच,
ओहो।
कहाँ पाँच किता मात्रै पर्छ।
0.5 त दिया हो नि दाइ। 10:5 त दिया हो।
मसँग 1000 किता मात्रै थिएन।
हो, त्यसो भए 500 किता भर्नुभयो दाइले। वा।
होइन, कहाँ 500 भन्नु, मैले धेरै गरेको छु। एनिवे त्यो छोडिदिनु। अब त्यसको त अब ऊ पनि आइसकेको छ सतीशजी, अक्सनको लागि 4 लाख कति किता चाहिँ अक्सनको लागि नै आइसकेको छ। अब ट्याक्क अक्सनमा कट अफ प्राइस 300 भयो भने सर्लक्कै नाफा हेर्नु त, 4 लाख इन्टु प्रति किता 200 भने 8 करोड त सर्लक्कै थप नाफा।
कसलाई?
कम्पनी एसबिबिएललाई नै।
ए कम्पनीलाई?
अँ।
अनि अहिले कति छ दाइ प्राइस?
क्यापिटल सर्लक्कै क्या। अब यो राइट से यो अक्सनमा चाहिँ 4 लाख कति हजार किता आएछ क्या, 4,68,000 कि कति किता आएछ होइन।
अँ।
त्यो चाहिँ अब अक्सन खुलेछ, अब कटअफ चाहिँ 300 जति होला भनौँ न, मानिलिउँ हामीले अहिले 363 अहिलेको प्राइस छ होइन।
भनेपछि त्यो 275देखि माथि आउँदैन कट अफ दाइ।
ल ठिक छ, 275 आयो नि, 175 पर किता त आयो नि त।
हो, आयो दाइ, आयो आयो।
हो, त्यो चाहिँ थप इन्कम भयो क्या यो कम्पनीको, मैले भनेको थियो।
हो हो हो। थप इन्कम हुन्छ कि त्यति मात्रै इन्कम हुन्छ भन्ने मात्र डर हो दाइ।
कहाँ त्यति मात्र इन्कम हुनेवाला कम्पनी होइन, त्यो राम्रो खोला हो। मेरोमा भएर जाने बाटो।
मेरो मामा घर राम्रो छ हो दाइ, के हो?
होइन, मेरो मामा जाने बाटो खोला हो। अन्त त्यो खोलामा पानी कहिले त्यो हिउँ नदी पग्लेर आएको पानी कहिले टुट्दैन। अनि त्यो पौडी खेलेर हिउँदैन, पौडी खेलेर तर्नुपर्छ त। अनि त्यस्तो खोलामा त भइगयो त। हिउँदमा पौडी खेलेर तर्नुपर्ने खोला भएपछि त के चाहियो?
दाइ, मैले हिजो हेर्दा हेर्दै एउटा चिज देखेँ होइन।
उम्,
उरुग्वे भन्ने देशमा त पुरै चाहिँ नि रिन्युएबल चाहिँ इनर्जी युज हुँदो रहेछ है।
उम्।
अनि मस्तले हाइड्रो पावर चलाउँदो रहेछन् कि त्यहाँ त।
ए, साउथ अमेरिका होइन उरुग्वे? साउथ अमेरिका हो फेरि। हो, उरुग्वे ऊ त्यो चिलीको छेउतिर छ फेरि।
हो हो दाइ।
हो, ओके। अँ अँ, त्यहाँ त पानी पर्छ नि त त्यतातिर त। ब्राजिल अब संसारकै सबभन्दा धेरै पानी पर्ने देश ब्राजिलै भयो के अरे होइन? त्यही पर अब त्यो त साउथ अमेरिकामा त पानी पर्छ नि त धेरै। तिनको त्यत्रो त्यो ठुलो फरेस्ट छैन एउटा, के अरे त्यो ठुलो फरेस्टको नाम ब्राजिलको?
एमाजोन।
एमाजोन। अँ। त्यही पानी परेर त हो नि, फरेस्ट हुने त त्यही भएर त हो।
ल ठिक छ दाइ, ल ठिक छ।
फरेस्ट भएर पानी पर्ने
पानी त हाम्रो पनि पर्छ।
होइन, फरेस्ट भएर पानी पर्ने, पानी परेर फरेस्ट बन्ने त हो नि। त्यो इको सिस्टम त्यसरी नै चल्छ त्यहाँ।
उम्।
जहाँ फरेस्ट हुन्छ त्यहीँ धेरै पानी पर्छ, अथवा जहाँ धेरै पानी पर्छ त्यहीँ फरेस्ट हुन्छ।
खै दाइ, यो मलाई त यो जहाँ एयरपोर्ट हुन्छ त्यहीँनिर धेरै पानी पर्छ जस्तो लाग्छ दाइ। मेरो घरतिर लास्टै पानी पर्छ नि हे झ्याउलाइस।
अब तपाईँलाई त्यो लाग्यो नि, अब उहाँ त्यो डाँडाको, उहाँ गोदावरी डाँडाको त गोदावरी त्यो तल बस्नेलाई त म त डाँडाको छेउमा छु, सबै त्यो वायुहरू चाहिँ बादलहरू आएर यही डाँडामा त्यो यो फुलचोकी डाँडा ठोकिन्छ, पानी जति सबै यहीँ पर्छ भने जस्तो कुरा नगर्नु न। सबै अब त एयरपोर्टमै तपाईँकै त्यो उसमा पेप्सी खोलामा ठोकिनु पर्ने के कारण छ? त्यहाँ ठोकेपछि यहाँ पनि ठोकिएला नि, मेरोमा पनि ठोकिएला नि।
अब दाइको साथीहरू होलान्, सहपाठीहरू होलान् त्यो जल तथा मौसममा एकचोटि तिनीहरूलाई डाटा सोध्नु त के भन्दा रहेछन्।
त्यो पानी धेरै पर्ने भने त्यो कतै त्यो पहाड साहाड भयो भने त्यहाँ ठोकिएर बादल त्यहाँ ठोकिएर चाहिँ पर्ने हो क्या खासमा। उडिरहेको हुन्छ बादल, पहाडमा ठोक्यो भने पानी पर्ने हो। पहाड छ त तपाईँको माथि?
ठुल्ठुलो।
कुरो त्यो हो, हेर्नुहोस्। अब अरू केही नयाँ कुरा केही छ भने भन्नुहोस्। नयाँ कुरा केही छ भने भन्नुहोस्। नयाँ अब हाम्रो लक्ष्मी पुराण सुन्ने बस, लक्ष्मी पुराण सुन्ने बस। आनन्द लक्ष्मीले दिइहाल्नुहुन्छ, धारावाहिक लक्ष्मीले दिइहाल्नु।
के छ हौ प्रकाश दाई खबर खबर?
केही छैन। खै को बोल्नु ल? ए खरानी ग्याङ। को हो खरानी ग्याङ?
हजुर हजुर। म
को हो म भने?
खरानी ग्याङ।
मोमो भन्नुभयो।
चाउमिन।
हँ?
मोमो चाउमिन।
मोमो चाउमिन होइन, हाम्रो गुगल ब्रदर हो होइन?
हजुर।
ए गुगल, अनि के छ तपाईँको हालखबर?
एकदम झकास छ, ठिक छ दाई।
हँ? देशमा के भयो?
एकदम ठिक छ।
सुदन गुरुङ, सुदन गुरुङ के भयो सुदन?
मलाई मनपर्छ सुदन गुरुङ दाई।
मैले त सुदन गुरुङको पक्षमा बोल्ने त म एकजना छु होला, तर उसले गल्ती गरेको ठाउँमा गल्ती गर्यो मैले भनेपछि उसले माफी पनि मागिदिइहाल्छ। म उसको खासमा
त्यत्रो त्यत्रो देशमा सेनापति सबलाई थर्काउनु भने नि दाइ त्यो ट्यालेन्ट चाहिँ छ कि केटो।
छ नि अब उसको त्यहाँ।
रिपोर्टर क्लबमा गएर डिन्जीको टाइममा अनि मान्छे रुनी पनि त्यो पनि गर्ने।
होइन, हिजो जस्तो एकजना कसले भन्नुभएको थियो कि फेसबुकको पोस्टमा हो कि केमा लेख्नु भएको थियो, बालेनको मान्छे बालेनले बनाएको होइन सुदनलाई, सुदनले बालेनलाई बनाएको हो भन्दै थियो कि एकजनाले करेक्ट कुरा गरेको थियो कि त्यो कुरा
बालेनलाई थर्काउनु जस्तो लाग्छ मलाई। उम्, अँ, उम्, अँ।
सुदनले बनाएको हो बालेनलाई।
सुदनले जोड्या हो नि। बालेन रविलाई जोड्ने, यो गर्ने, सुशीला आमालाई बनाउने, सबै उ गर्ने,
हो।
अब उसको त्यो खुट्टामै खुट्टामै ढोगेको थिएन, खुट्टामै परेको थियो नि त बधाई दिन जाँदा।
जेनजीको नाइकी नै सुदन बाहेक को रहेछ र? अँ, उम्, उम्।
हो, त्यो बेलादेखि नै त्यो स्योर थियो नि, लगभग लगभग खुट्टामै ढोग्न यो भनेको मेन लिड नै त्यहीँबाट रहेछ क्या, सुदन गुरुङबाटै लिड रहेछ कि जस्तो लाग्न थालेछ।
जेनजीको अपनत्व लिने नै, जेनजीको अपनत्व लिने नै सुदन हो क्या।
अँ, जेनजीको अपनत्व नि।
अरू बालेनले न तपाईँको एउटा श्रद्धाञ्जली समेत पनि दिएन, न आर्यघाटको कुरो छोडिदिनु, सबै उनी हो क्या, सुडनै हो।
अँ,
जेनजी आन्दोलनको नायकी नै उही नै छ देखेकोमा।
होइन, त्यो त्यही बेलादेखि नै भनौँ न, 24 गतेदेखि नै सुदनको रोल त त्यही बेलादेखि नै प्रष्ट लिडिङ रोलमै थियो भनौँ न। 23 गते इटसेल्फ नै उसको रोल त प्रत्यक्ष देखिएकै छ नि।
एक्टिभ छ क्या अरूभन्दा पनि, लोसे भन्दा पनि एक्टिभ छ, मलाई त्यही भएर मनपर्छ क्या सुदन चाहिँ। मैले त सुरुमै भने हो, सुदन चाहिँ मनपर्छ।
अँ, होइन, एक्सन ओरिएन्टेड गृहमन्त्रीहरू एक्सन ओरिएन्टेडै हुनुपर्छ होइन।
उम्,
अब जस्तो प्रहरीहरू गृहमन्त्री अलि गृहमन्त्रीसँग डराएन भने प्रहरी कमान्डमा सेना कमान्ड अलिक काम हुँदैन क्या। त्यहाँ अलि गाली अलि थर्काउने मान्छे चाहिन्छ क्या हाकिम भने त्यहाँ प्रहरीको चाहिँ त जस हाकिमले बोलेपछि चाहिँ नाइ भन्न
कमसेकम सचिवहरूलाई पनि थर्काओस् न। गृह सचिवहरूलाई भने कमसेकम ब्युरोक्रेसी सचिवहरूलाई पनि थर्काओस् न भने कि।
हजुर। उसले त थर्काइदिइहाल्छ नि, थर्काइदिइहाल्छ नि। भएन सचिव, यो काम गरेर भएन भनिदिइहाल्छ नि उसले त।
उहाँ मलाई मनपर्छ, अझ दिपक मनाङ्गे भयो, यस्तो मान्छेहरू मनपर्छ क्या।
छिटो अहिले गरेर ल्याउनुहोस्, अहिले गरेर ल्याउनुहोस्।
दिपक मनाङ्गे पनि मनपर्छ, त्यसले पनि दिन्छ थर्काउँदा काम गरेको त।
होइन, त्यो त्यस्तो त चाहिन्छ क्या। अनि ल त्यहाँ यसो गर्नुहोस् भनेपछि चाहिँ खटाउन सक्ने, अब यो त प्रहरी फोर्सहरू त खटाउन सक्नुपर्छ नि त होइन। खटाउन सक्ने क्यापेबिलिटी हुनुपर्छ कि, त्यस्तो त छ नि। हामीलाई चाहिएको त्यही हो। अरू सबै जुन होम एफेयर्सको कुराहरू त त्यहाँ ब्युरोक्राट्सहरू छँदैछन् नि। त्यत्रो गृह मन्त्रालय प्रत्येक महाशाखा छ, त्यत्रो महाशाखा सचिवहरू छन् सबै। उनीहरू त्यो होम अफेयर्सको कुराहरू सबै त्यो महाशाखा विपद सिपद पऱ्यो भने त त्यहाँ विपद महाशाखै प्राधिकरणै छ, सबै त्यसरी गरिहाल्छ नि। खालि त कमान्ड लिड लिनेलाई यो गर भन्न सक्ने चाहिँ भनेपछि गर्ने हुनु पर्यो क्या। अब उसले भने त गर्छन्, डराएर नि गर्छन्। अब प्रहरीमा नि हुन त प्रहरीमै त अलि अब आइजिपी लेभलमा त अब
उसको मन पर्यो, सबभन्दा मन पऱ्यो भाषण मन पऱ्यो हो क्या त्यो पुलिसको बेला तपाईँको रासनको कुरोदेखि लिएर उसले गरेको कुराहरू। अहिले मन्त्रालयमा यो जेनजीमा सबभन्दा एकदम तपाईँको ड्यासिङ भएको भनेकै सुडन हो क्या। अब उसको विभिन्न कुरा हो, अलग कुरो भयो होइन, सम्पत्ति कहाँबाट ल्यायो, के गर्यो, कसो गर्यो, त्यो अलग कुरो हो। तर एउटा
होइन, त्यो त क्लिन छ भनेर आइसकेको छ त, क्लिन छ भनेर आइसक्यो।
होइन, त्यो क्लिन त केही हालतमा छैन। भारी बोक्नेको छोरो कहाँबाट त्यत्रो अरबपतिको ल्याएर आमाले छोडेर गएको, यस्तो उस्तो गरेर त्यो त क्लिन त छँदै छैन। अब त्यो त अलग कुरो देखाउने अलग
होइन, रिपोर्टमा त लेख्या होला नि त, त्यो रिपोर्टमा त लेख्या होला नि त।
के कहाँ लेख्नु नि, नेपालमा कमाउन गाह्रो छ क्या दाइ।
होइन, अब उसको त्यो उहाँको त्यो चुर्बुङको गोर्खाको त्यो पहाडको डाँडोलाई चाहिँ डाँडोलाई ल्याएर चाहिँ अहिलेको उ गरेर हुन्छ त।
तपाईँ बाहिर खानुभयो होइन, सामान्य तपाईँको लोकसेवाको दलाल खाएर एउटा जग्गा घर जोड्नै गाह्रो छ यो ठाउँमा नेपालको पैसाले। अब कि त व्यापार व्यवसाय गर्नु पर्यो ठुलै होइन, नभए गाह्रो छ क्या पैसा जोड्न। त्यो त कसले पनि सम्भव छैन पैसा त।
होइन, मैले अब हामीले यहीँ क्लब हाउसमा कुरा गरे अनुसार है, जस्तो सुन्नु सुन्नु सुन्नु, उसको चाहिँ उहाँ गोर्खामा जुन त्यो डाँडा थियो भनेको थियो नि, अब त्यो डाँडा त हुन सक्छ नि त उसको।
त्यत्रो किता सेयरदेखि लिएर त्यो सबै चिज पनि सम्भव छ। सुन त्यो डाँडा हुनसक्छ, त्यो त अलग कुरो हो, तर पैसा त्यत्रो पैसा ब्याङ्क ब्यालेन्सै त्यत्रो छ, त्यो सम्भव छैन कि दाइ।
अनि उसले काम काम गर्यो नि त, उसले यहाँ ठमेलमा डिजे चलाएर काम गरेन त?
जेसुकै काम गरे पनि हुँदैन कि दाइ, व्यापार ठुलै व्यवसाय गर्नुपर्छ।
काम गर्यो नि त, डिजे चलाएर काम गरेन त? काम गर्यो नि उसले।
त्यत्रो कमाउन त्यो जति गरे पनि त्यत्रो कमाउन सकिँदैन कि दाइ। हामी पनि यही खाल्डोमा हुर्क्या हो, त्यो कि दलाली गर्नु पर्यो कि के गर्नु पर्यो,
होइन, उसले अब त्यो बेलामा अब डिजे चलाउने बेलामा अब कति ऊहरू नि अब गर्यो होला त्यो बेलाका कति ऊ, त्यसमा त मैले नाइ भनेको छैन।
गाह्रो छ कि। ठिकै छ, चोख्याए त्यो अलग कुरो होइन, कमाउनु ठुलो कुरो भएन, काम गरे हुन्छ कि।
अब त्यो त नदेखिएको त के त? त्यो नदेखिएको कुरालाई त अब त्यस्तो एकदम अपराधी कामै गरे भए जेलमा पऱ्यो समय हाल्थ्यो पुलिसले। अब पुलिसले नदेख्ने गरेर के के गर्यो होला।
होइन, त्यो अब इन्कम ट्याक्स रिटर्नै हेऱ्यो भने भोलि तपाईँलाई राम्रोसँग अनुसन्धान गऱ्यो भने इन्कम ट्याक्स रिटर्न कति गर्यो त भनेर 5-10 वर्षमा निकाल्न सकिन्छ कि दाइ। त्यो मै निकालिदिन्छु होइन, त्यो सम्भवको कुरो त होइन दाइ, त्यो जनतालाई जनतालाई छारो हाले मात्र हो।
अब छानबिन समितिको सुन्नु, छानबिन समितिको रिपोर्ट त छ नि त, जनतालाई छारो भने अब त्यो हो, हामीलाई त काम भए पुग्यो क्या फेरि।
मलाई त्यो मतलब उसले जसरी कमाओस्, दलाली गरोस्, जेसुकै गरोस् होइन।
अब हामीलाई चाहिँ अब जेसो त्यो अब पहिला जेसुकै गरोस्, अब चाहिँ अब रेस्पोन्सिबल भएर काम गरिदियो भने हामीलाई भयो क्या। फेरि अर्को गृहमन्त्री खोज्दै हिँड्यो भने त्यही गृह वाक्कै हुन्छ फेरि। अब पहिला नि त के बुद्धिमान तामाङहरू नि कौन सा पढेका पिएचडी गरेका थिए र तिनीहरू गृहमन्त्री नै भएर बसे होइन नि। बुद्धिमान तामाङहरू यस्तो अलिक उमेरकै फरक त हो नि, अब एकाडेमीमा ऊहरू सबै एउटै एउटै त होला नि, होइन?
हेर्दाखेरि पहिला वर्षमान पुरूहरूको पनि कस्तो स्थिति थियो त, चप्पल लाएर हिँडेको त थियो नि।
होइन, प्रचण्डै कस्ता थिए।
सबै त्यस्तो त थिए नि साँच्चै हो कुरा त त्यही त हो नि। पहिला एकचोटि मन्त्री हुँदा कौन चाहिँ के थिए त ती माओवादीका नि कौन से के थिए त तिनीहरू मन्त्री हुँदा यी वर्षमा पुनः पहिलोचोटि 65 सालमा मन्त्री हुँदा यस्तै सुदन गुरुङको जस्तो त थिए नि यिनीहरू सबै, होइन भन्नुहोस् त।
तपाईँ पनि त्यस्तै हुनुहुन्थ्यो, हामी पनि त्यस्तै थियौँ होइन।
प्रचण्डको चाहिँ थियो है, घडीहरू सबै पहिल्यैदेखि थियो, अहिले मात्र देखाएको।
होइन प्रचण्ड त अब त्यस्तो त हाम्रो यता नि रविको नि होला, बालेनको नि होला नि।
रवि अब त्यत्रो 2.5 करोड 3 करोड धरतीमा छुट्या मान्छे छोडिदिनु रविको कुरा, तिर्ने मान्छे छन् नि उसका वरिपरि।
अब रविको नि होला नि, त्यस्तो घडीसडीको त कुरो त के गर्नु पर्यो, रवि नि होला नि।
यहीँ चाबेल तपाईँको
अब त्यो प्रचण्डको त्यो 1.5 लाखको पलङ नि पहिलेदेखि नै थियो, त्यति बेला मात्रै निकाल्या हो।
होइन, क्यान्टोनमेन्टको त आएकै थियो नि, घोटाला गरे हो प्रचण्डले, त्यसमा शङ्कै भएन नि। भने भन्दा बढी देखाएको भन्ने कुरो हो, उसले उसलाई मारे त होइन, तर भनेको भन्दा बढी देखाएको उसको सेना भन्ने कुरो टेपै आएको थियो उसको।
अँ, यो त बाबुराम भट्टराईले भनेको छन् नि, बाबुराम भट्टराईले भनेको छन् नि, अरूले भन्नै पर्दैन नि।
होइन, त्योभन्दा पनि त्यो कुनै पनि नेताहरूको दिनदिनै चेन्ज गरेर लगाउने कपडाको पैसा कहाँबाट आउँछ, त्यहीँबाट थाहा भइहाल्छ नि।
बाबुराम भट्टराईले भनेका छन् नि।
कति क्लिन हुन् कि होइनन् भन्ने कुरो अन्त जानै पर्दैन।
कपडा त लाउनु पाउँछन् हो बिचरा, त्यो त प्रधान।
पाउन पाउँछन् भाइ, दिनदिनै चेन्ज गर्ने कपडा चाहिँ कहाँबाट आउँछ त्यो?
तर व्यापार अपार हो प्रकाश दाई, जस्तो मैले भने नि हाम्रो यो चन्द्र ढकालकै पहिला ठमेलमा भाँडा लिएर बसेको होइन, धेरै मान्छेले चिन्छन् भन्ने होइन, अब आज ऊ अरबपति छ होइन। त्यो व्यापारबाट, रेमिटेन्सबाट, विभिन्न चिजबाट, या भनौँ डोल प्रसाद रियाल भनौँ होइन, व्यापार व्यवसायबाट म्यान पावरबाट कमायो नि त होइन। त्यो व्यापार नगरिकन या व्यवसाय नगरिकन ठुलो मान्छे अरबपति हुन्छ भनेर जागिरले वा कुनै सामान्यले चिजले हुँदैन क्या, अहिले ठुलै घच्चीकै चिज चाहिन्छ कि मान्छे अरबपति हुनु, त्यही भन्न खोजेँ। तर त्यो केही भएन, अब चोख्यायो त्यो भइहाल्यो, ठिक छ। एकजना धनी हुँदैमा केही प्रब्लम त होइन, काम हुनु पऱ्यो नि त। एक्टिभ मान्छे छ कि, त्यही भएर मनपर्छ।
होइन होइन, त्योभन्दा नि कुरा कस्तो भने व्यापार जागिर कुरा सुन्नु न,
मान्छे एक्टिभ छ कि कमसेकम सरकार छ भन्ने हुन्छ कि मान्छेलाई, ए सुडन छ भनेपछि सरकार छ भन्ने कुरो आयो कि।
कुरा के भने व्यापार जागिर जे गरे पनि तपाईँले कमाएको पैसा have you invested in early years or not, that makes the difference. तपाईँले चाहिँ त्यो बेलामा मानिलिउँ
37 वर्षको त भयो, 36 वर्ष 37 त लाग्यो सुडन, उमेर कहाँ छ र? कसरी हल्लिएर हिँडेको थियो के थियो भन्ने कुरो सबै निकाल्न सकिन्छ।
कोही पनि त अब उसले ऊ त अब 20-22 वर्षदेखि त कमाउनु सुरु गरिहाल्छ नि मान्छेहरूले, 20-22देखि त कमाउनु सुरु गरिहाल्छन् नि। अब कमायो, अब यताबाट पहिला थोरै कमायो होला, 1-2 लाख कमायो होला, त्यसलाई अर्को ठाउँ लगायो, बढायो, 3 लाख बनायो, 3 लाख बनाएर 5 लाख बनायो, त्यसरी गरे होला नि। जग्गा कतै किन्यो होला, त्यो जग्गै बेच्दियो होला 1-2 लाख क्यापिटल गेन लिएर, त्यस्तो त्यस्तो गर्यो होला। अनि एक दुई ठाउँ अब डिजे चलाएर बस्ने मान्छे, अब त्यहीँ डिजेमै अब कति दिनको कति पैसा आउँथ्यो होला, अलिकति थपथाप के के पैसा नै आउँथ्यो होला। त्यसोमा त अब छोडिदिउँ क्या त्यो कुरा। हामीलाई what we need is अब त्यसो जग्गा सग्गा के उसले त काम पनि त गरे भने।
त्यो कुरा छोड्नु न, सेयरमा मात्र पनि उसले किनेको एउटा मात्र कम्पनी हो के एनआरएन भन्ने, अरू कुनै कम्पनी सेकेन्डरीमा किने होइन, एनआरएनै किनेको छ कि प्रकाश दाइ। अब छोड्नु न, उसले के गरे, अब सपना आयो कि के आयो त्यो अलग कुरो भयो। उसले सेकेन्डरीको ट्रान्जेक्सन खोजेर हेर्नुहुन्छ तपाईँले, अब अनुसन्धानको कुरो चाहिँ नगरौँ, एनआरएन मात्र किने हो कि सेकेन्डरीबाट। अब के तपाईँलाई पनि थाहा छ यो कुरा होइन, लुकाउनु परेन। अब यो त्यो रियाल त्यो छोडिदिनुहोस् कि, एकजना धनी भएर केही प्रब्लम हुने होइन कि।
होइन, मन्त्री गरिबै हुनुपर्छ भन्ने पनि त छैन नि हो।
छैन छैन।
म त भन्छु मन्त्री धनी नै हुन् क्या, उनले त्यही भएर शान्ति लोभ पनि गर्दैनन्, घुस पनि खाँदैनन् क्या। अब भनौँ न, स्वर्णिम बाईलाई किन खानु परेछ? स्वर्णिम बाईलाई किन खानु परेछ भन न, उसलाई चाहिने यथेष्ट छ त किन खानु परेछ उसलाई? रविलाई किन खानु? अब त्यो त त्यसलाई त भन्न सकिनँ, रविलाई चाहिँ भन्न सकिनँ। अरूलाई भनौँ न, एडिपिआरएलहरूलाई डिपिआरएलको नि भन्न सकिनँ। ल बालेनलाई किन चाहिएछ त्यो त भन्न सक्छु मैले सजिलै। बालेन घुस खाँदैन, एकदम स्पष्ट म लेखेर दिन सक्छु, खाँदैन। उसको जुन काम गर्ने स्टाइल अप्रोच जुन देखिया छ नि, त्यसले चाहिँ घुस खाँदैन भन्ने प्रष्ट देखिन्छ। मैले चाहिँ त्यो देख्छु।
ओलीले नि कहाँ खा भन्छ र दाइ, प्रश्न त उसको आसेपासेलाई दिने हो के। करेन्ट चौचौको मालिकले गाडी अस्ति 8 करोड चल्यो भनेर प्रकाश दाइले सुन्नु भएको थिएन?
कुन
कहाँ भन्नु? चुनावको दौरानको कुरा क्या।
प्रकाश दाले बिर्सिनु भयो होला।
8 करोड, ए, 8 करोड के खर्च भयो कि जले?
गाडीको गाडी भने गाडी 8 करोडको गाडी चढेको।
ए, त्यो त ओलीले चढायो र? त्यो त दुर्गा प्रसाईले हो क्यारे नि पहिला पहिला त चढाइदिएको।
होइन भने बालेनको कुरा गरे। बिर्सिनु भयो तपाईँले।
पहिला पहिला चढाइदिएको त दुर्गा प्रसाईले हो क्यारे नि।
त्यो भने होइन,
अब
पहिला पहिला झापा जाँदा त त्यही
बालेनको कुरा गरे के।
अब हाम्रै प्रकाश दाई ल ल करोडकै गाडी चढ्नुहुन्छ अनि बालेन चढ्न के भयो र, होइन दाई?
दुर्गा प्रसाईले। ए, बालेन चढ्न त बालेनलाई त उसको त अब बाउले नै इस्टाब्लिस गरेर त बाउ नै ठुलो आयुर्वेदिक डाक्टर के थिए अरे त, वैद्य यस्तो ठुलो के थियो, हाम्रो नेपाल सरकारकै हुनु अरे उनी पनि, उनको बाउ पनि यो क्या आयुर्वेदिक चिकित्सक कि के यस्तै के छ भन्ने सुने हो।
यो सम्पत्ति छानबिन गर्ने भने सब जान्छन् जेल, सब, कोही बाँकी रहँदैन।
त्यो अब यो सरकारको के गर्न खोज्या हो? अब हुँदा हुँदा सम्पत्ति सामिने भने अब त कतिजनाको गरेर साथै लाग्ने, त्योबाट के रिपोर्ट निस्किने हो? अनि त्यहाँमाथि अब यो रातो र हत्याकाण्ड त्यसको के हो उद्देश्य? अब त्यो उद्देश्य के उद्देश्यले रातो र अब यो रातो र अहिले न कसैको जेएनजीको माग थियो न कसैको माग थियो। यो सरकारले त जेएनजीको स्पिरिटलाई लिएर काम गर्नुपर्छ। जेएनजीको स्पिरिटमा कहिले रातो र हत्याकाण्ड कुरा भएको थियो? आजसम्म कुरा भएको थिएन। आजै भर्खर हिजो सुदन गुरुङले निर्णय गरेपछि मात्रै रातो र हत्याकाण्ड कुरो दोहोरिया हो। हेर्नुहोस्, आजसम्म त्यो सेलाइसके सकिसकेको थियो त्यो कुरा। अब यो त्यस्तोमा फेरि उ गरेर किचमिच गरेर ल्याउनु भने अब त मलाई पनि I feel यो यिनीहरूलाई अलि चलाउनै जानेन जस्तो लाग्यो क्या मलाई। यो अहिले घन्टी सरकारले चलाउनै जानेन जस्तो लाग्यो। हुन त सबै चिज सिकेर आ हुँदैनन्, त्यो गल्ती गरेपछि त्यसलाई एक्सेप्ट त गरिदिनुहोस् न यार, एक्सेप्टहरू गरिदिनुहोस्। त्यस्तो त्यस्तो अब यो रातो र हत्याकाण्ड अहिले त्यसमा टाइम मनी इनर्जी वेस्ट गर्नै पर्दैन, 1 2 3 गर्नु पर्दैन। त्यसको केही पनि आउने पनि होइन, त्यसको केही हाम्रो मटेरियल डिफरेन्स हाम्रो कर्पोरेट गभर्नेन्समा केही पनि फरक पर्दैन, हाम्रो गभर्मेन्टको गभर्नेन्समा त्यो रिपोर्ट आए जेसुकै आए पनि त्यो आउँदैन आउँदैन, त्यो केही पनि हुँदैन के। त्यो एउटा त्यहीँको गृह मन्त्रालयको दुईजना एउटा सहसचिवको नेतृत्वमा एकजना बाहिरको मान्छे राखिदिन्छ, ला प्रतिवेदन तारानाथ राणाभाटको प्रतिवेदन छँदैछ, रटटटटटट कालो पदार्थ खाएर आएर रटटट हाना प्रतिवेदन छँदैछ, रटटट भटट भने प्रतिवेदन छँदैछ।
भ्याटाट्याट्यान भ्याटाट्याट्या।
अब त्यो छँदैछ, त्यही त हो प्रतिवेदन भने, छानबिन प्रतिवेदन भने। अब त्यो नै होइन भन्यो भने अब केही पनि होइन। अब त्यत्रो संसदीय उसले त्यत्रो छानबिन गरे नि होइन भन्यो भने होइन, त्योदेखि अहिलेसम्म गरेका सबै
कसले छानबिन गरे है?
होइन। तारानाथ राणाभाटले गरे होइन।
सबैभन्दा चाँडो प्रतिवेदन बुझाएको त्यही हत्याकाण्डको हो क्यारे।
अनि तारानाथ राणाभाट सभामुखले छानबिन गरेर हुन्छ अनि?
घर एफबिआई ल्याउँछु भनेको थिएन त, त्यो एफबिआई ल्याएर गर्ने भनेको थिएन त।
तारानाथ राणाभाटले FBI ल्याउँछु भनेको थियो, एफबिआईले चाहिँ नि म गरिदिन्छु तिमीहरूलाई सहयोग भनेको थियो, के भनेको थियो त?
एफबिआईले गर्छु भनेको थियो, यिनीहरूले भने हामीले विदेशीलाई नदिउँ भनेर।
कसले भने? त्यही तारानाथ राणाभाटले?
होइन हौ, कुन कुनले अब हाम्रा उपबुजुर्गहरू छन् नि त, हाम्रा उपबुजुर्गहरू छैनन्,
माकुनेले? गिरिजाले? हो।
उपबुजुर्गहरूले नि।
एफबिआईले जोडियाक किलर त अहिलेसम्म पत्ता लगाउन सकेको छैन, अब हत्याकाण्ड पत्ता लगाइदियो।
त्यत्रो सहरको बिचमा हो नि, सबैले दिपेन्द्रै भनेका छन् नि। उसका काका मामा एडिसीदेखि लिएर भए प्रकारले दिपेन्द्र भनेका छन् अञ्चलमा।
अनि अर्को भन्छन् त, अर्को भन्छन् त अनि हे तेरि के अनि कसले एफबिआईले के पत्ता लगाउन सकेन अरे, के भन्दै हुन्थ्यो?
जोडियाक किलर भन्ने जोडियाक किलर भन्ने छ एकजना, अहिलेसम्म
जङ्गलमा लगेर मारे होइन, भोजमा मारेको देख्ने मान्छे प्रशस्तै छन्।
ए
को हो भनेर अहिलेसम्म पत्ता लगाउन सकेन।
अँ, जोडियाक है, अँ, जोडियाक चाहिँ पत्ता लगाउन सकेन, अरू सबै लगाइदिइसक्यो। अँ, गुड।
त्यो गोल्डन स्टेट किलर पनि बल्ल बल्ल त्यो डिएनए प्रोफाइलिङ गरेर अस्ति मात्र 2 वर्ष भयो क्या थाहा पाएको। अब नेपालको हत्याकाण्ड ठ्याक्कै पारिदिन्छ। सोनी टिभीको सिआइडीले चाहिँ थाहा पाउन सक्छ है, त्यो चाहिँ हुन्छ।
दया र के अरे।
होइन, त्यसको त प्रतिवेदनै आएर सबै उसले एक्सेप्ट भइसक्यो भने त्यो त अब त्यस्तो भन्नु भने त अब दासढुङ्गाको पनि आएकै छ के अरे प्रतिवेदन, अब के भएको भनेर दासढुङ्गाको पनि खालि अब मदन भण्डारीको हत्यारा खोज भने कहाँ खोज्न जाने भने प्रतिवेदनमा लेखेकै छ, जे जे भएको त्यो लेखेकै छ, अब कहाँ खोज्न जाने हो? म खोज्न जाने पऱ्यो भने त ऊ निर्मला पन्तको हत्यारा खोज्न जाने हो, खोज्नै जाने हो भने चाहिँ निर्मला पन्तको हत्यारा खोज्न जानुपर्छ। बरु साँच्चै भन्नु हो भने हेर्नुहोस्।
अनि दाइ त्यो दासढुङ्गामा त्यो भुस थियो नि बाटोको उसमा भुस के अरे हो, त्यो चाहिँ कसले हाल्यो भन्ने होइन?
हो, थियो थियो, म त्यही दिन पुगेको थिएँ क्या, कोइन्सिडेन्टल्ली म त्यही दिन पुगेको थिएँ क्या, त्यसको भोलिपल्ट पर्सिपल्टतिर त्यही दासढुङ्गै पुगेको थिएँ क्या म, कोइन्सिडेन्टली भन्नु त ल अरू भन्नु त।
त्यो भुस चाहिँ बाटोमा भुस चाहिँ कसले राखेको हो दाइ, त्यो भनेन प्रतिवेदनले। भुस थियो नि त बाटोमा।
थियो। त्यतातिर त अब ऊ पनि हुन्छ नि त, त्यो बाटोमै यो धान सान राखिदिने, यो गहुँहरू त्यो चुट्नलाई बाटोमै राखिदिने गर्ने चलन नि हुन्छ के अरे नि, होइन र? तराईतिर त बाटोमै राखिदिन्छ।
कहाँ त्यो दासढुङ्गामा कता न खेत छ न केही छ, तल खोला छ, यता माथि कहर छ, कता
बाटो त छ नि त, अन्त बाटैबाट गएको त होला नि त्यो गाडी, उडेर गएको होइन होला नि, बाटैबाट गएको होला नि, बाटैबाट गएको होला नि, उडेर ठ्याक्कै त डुब्न त गएको होइन होला नि, नारायणघाटको जाने न मुलिनबाट हिँडेर गएको होला नि बाटोबाट।
ए ल।
अनि त्यहाँ पुग्ने बेला म त्यहाँ पुगेको छु कि, तपाईँ पुग्नु भएको छ पुग्नु, तपाईँ ठ्याक्कै म पुगेर बसेर हेरेरै सधैँ जाने बाटो यो भनेर त्यो अब त्यहाँ अब म त्यस्तो दुर्घटना हुने ठाउँ चाहिँ छैन होइन, अब त्यस्तो दुर्घटना चाहिँ हुने ठाउँ चाहिँ छैन, तर दुर्घटना अब कहिले हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ भनेर चाहिँ भन्न सकिन्न। तर सरस्वती हेर्दा चाहिँ एउटा नर्मल मान्छेले पनि, इभन ड्राइभिङ स्किल्स भएकै मान्छेले त्यहाँ चाहिँ बिग्रिहाले पनि यदि नसोचेको कुरा भयो भने त्यस्तो भ्वात्तै तल गइहाल्ने अवस्था चाहिँ अलि थिएन जस्तो लाग्थ्यो कि हामीले यसै हेर्दा।
होइन, मार्ने नै हो भने काठमाडौँमै मार्न सकिँदैन थियो दाइ, प्रकाश दाइ।
अब तर त्यसमा अमर लामा कि जसको अमर लामाको हत्या भयो नि हो, त्यसले चाहिँ अलिकति रहस्यमय बनायो हो क्या, त्यो चाहिँ उसको ड्राइभरको हत्या भयो नि,
जताततै पनि ठाउँ छ त, मुगली नै छ, जताततै छ नि।
हो।
त्यसले रहस्यमय बनायो हो क्या त्यसलाई।
अँ,
त्यो सम्झिनु त
त्यत्रो अनुसन्धान गर्यो, त्यत्रो अमर लामालाई त्यो चलाउनेदेखि लिएर सबैलाई सोध्यो, काहीँ के काहीँ निस्केन।
त्यो मेघनाले भन्नुभयो नि मार्ने नै हो भने, मार्ने नै हो भने काठमाडौँमा मार्न सकिन्न भन्नुभयो।
अमर लामाको हत्या भयो नि त।
एक ठाउँ हो क्या मार्ने भने चाहिँ एक ठाउँ हुन्छ होइन, पटक पटक ठाउँ ठाउँमा मार्ने हुँदैन, एक ठाउँ।
चितवन चितवन भने धेरै टाढा हो क्या त्यो पनि। तपाईँको दासढुङ्गामा एकान्त कहाँ कहाँ थियो, त्यहाँ लगेर मार्नु पर्ने जरुरी छैन। यहीँ नार्जोमै सिधाइदिए हुन्छ, जहाँ गयो नि लगे पनि हुन्छ।
त्यस्तो हुँदैन नि।
त्यहाँ त्यत्रो टाढा पुरा किन मार्नु पर्यो दासढुङ्गै लगेर भन्ने कुरा।
मार्न सजिलो छ भने मार्नलाई त अनि योजना हुनु पर्यो नि त।
मार्न तपाईँले भन्नु
ए जति पनि ठाउँ थियो त्यो बेला काठमाडौँमा
मार्नु पनि पर्यो अनि थाहा पनि हुनु भएन। मार्नु पनि भएन पर्यो अनि थाहा पनि हुनु भएन के।
तपाईँको सुपारी दियो भने मारिदिन्छ। कट्टा बन्दुकले मारिदिन्छ।
हो, कट्टा बन्दुकले मारिदिन्छ। कट्टा चलाउँदा अगाडि पर्खिन्छ कि पछाडि पर्खिन्छ थाहा हुँदैन, कट्टाले मार्छ।
त्यो बेला त कुरै छोड्दैन मान्छे। चक्कु के अरे घटना पनि कस्तो कस्तो हुन्थ्यो त्यो बेला भने पत्रिका त्यो बेलाको हेर्नु न, मान्छेले खुकुरी प्रहार गरेर मार्नेदेखि लिएर तपाईँको लुटपाटदेखि लिएर बाँसघारीदेखि लिएर कहाँ दास ढुङ्गा कहाँ टाढा, त्यति टाढा भएर।
अनि सानो त्यो अहिले गहिरेलाई कमीलाई मार्ने हो र भने राजनेतालाई मार्ने भएपछि त अलिकति लागिहाल्छ नि टाइम टाइम प्लानिङ। तर जुन पछि त्यो अमर लामालाई माओवादीले मार्यो नि, त्यो चाहिँ धेरै नै शङ्कास्पद छ के।
प्लान त्यति। ड्राइभर मर्नु चाहिँ शङ्कास्पद हो, ऊ मर्नु त अब एक्सिडेन्टै हो।
मर्नु त शङ्कास्पद होइन,
गाडीले
ड्राइभर मार्नु, ड्राइभरलाई मार्नु नै त्यो पनि हत्या हो भन्ने आयो कि, बुझ्नु भएन?
मारिनु चाहिँ शङ्कास्पद हो कि।
होइन, त्यसमा चाहिँ त्यो अमर लामाको मारिनु चाहिँ त्यो चाहिँ शङ्कास्पद हो क्या, त्यो चाहिँ शङ्कास्पद मलाई नि त्यसको चाहिँ मैले अहिलेसम्म पाएको छैन एन्सर।
त्यो शङ्कास्पद हो।
मैले उताको चाहिँ त्यो नेचुरल एक्सिडेन्टै मानेको छु मदन भण्डारीवाला चाहिँ, तर अमर लामाको चाहिँ अब त्यहाँ त्यो भएपछि चाहिँ अझै त्यहाँ चाहिँ there is some twist in it जस्तो लागिरहेको छ मलाई पनि, त्यो चाहिँ लागेको छ। अब रातो रातो त मलाई लागेको छ।
अनि के प्रकाश दाई, त्यो अमर लामा बाँच्नु पनि एक्सिडेन्टमा अमर लामा बाँच्नु पनि त अनि एक्सिडेन्ट सुनियोजित हो भन्ने लाग्दैन?
अनि अमर
थाहा हुन्छ।
कोर्टले 20 वर्षसम्म जेल पठायो के अरे लामालाई फर्केर।
मैले राजदरबार।
राजदरबार हत्याकाण्ड अब चाहिँ कसरी पत्ता लगाउन सकिन्छ? तिनै प्रतिवेदन हेर्ने त होला फेरि।
त्यही रटट रटट भटटको प्रतिवेदन कपी पेस्ट गरेर ल्याउने हो के, अरू केही होइन।
त्यही मान्छे जो जो अहिले पनि मान्छे बाँचै छ नि त 19-20 जना, रत्नदेखि लिएर सबै छन् त।
रटट भटटको प्रतिवेदन कपी पेस्ट गरेर ल्याउने हो, केही गर्नै पर्दैन। अरू के छ र अब?
पारसलाई गोरख शमशेरलाई गोरख
अब राजतन्त्रै छैन, राजदरबारै छैन, राजतन्त्रै छैन, राजदरबारै छैन, सबै चिज ती सकिसक्यो। अब कहाँको के हुँदैन, आयो के काम न काज छ त्यो के भन्छ नि।
पारसलाई र पारसलाई र गोरख शमशेरलाई ल्याएर कोर्रा लाउने भनिहाल्छ नि।
छ नै दाइ, नारायण दरबार छ त।
उनीहरू मात्र हो र राजीव शाहीदेखि लिएर एडिसीदेखि लिएर सुन्दरदेखि लिएर भएभरको रत्नदेखि लिएर कोमलदेखि लिएर पारसदेखि लिएर भएभरको मान्छे अहिले पनि बाँचै छ त 19-20 जना मिलिहाल्छ नि।
आर्मीको चिफ पनि बाँचेकै छ क्यारे, आर्मीको चिफ नि मरेको छैन जस्तो लाग्छ।
भोजमा हेर्ने मान्छे 19-20 जना मजाले अहिले पनि अन्तर्वार्ता दिन रेडी छन् त।
गरौँ, छानबिन गरौँ र सत्य तथ्य पत्ता लगाएर जेल हाल्नेलाई हालिहालौँ त।
कसलाई हाल्ने अब?
कसलाई हाल्ने हो, कसलाई हाल्ने हो जेल?
तिनीहरूलाई हाल्ने नि।
जेल हाल्ने भनेको कलेक्सन गर्नलाई हाल्ने हो।
मरिसके मरिसकेका मरिसकेका रहेछन् भने पनि के भन्छ अरे त्यो
भन्ने बेला जेल हालेपछि सबै कुरो।
लास उजुल्न नि मिलेन रे, हाम्रो त जलाउने संस्कार छ।
ल ओके गाइज, ल अब तपाईँहरू गफ गर्नुहोस्, म खाना खान्छु ल।